मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर अब हामी झापाको गौरादहतर्फ जान चाहिरहेका छौँ। झापाको गौरादहमा यसभन्दा अगाडिको कोरोनाको लहरमा लगाइएको लकडाउनबाट प्रताडित भएका, खाद्यान्न अभाव भएका व्यक्तिहरूलाई, नगरवासीहरूलाई, परिवारलाई खाद्यान्न वितरण गर्न ल्याइएको चामलमध्ये हजारौँ किलो चामल अहिले त्यहाँ जसरी राखिएको थियो त्यो कुहिएर खेर गएको, जमिनमा गाड्नु परेको परिस्थितिको बारेमा खबर अहिले आइरहेको छ। र त्यतिखेर पनि झापाबाट हामीलाई थुप्रै खालका समस्याहरूमा हामीलाई प्रत्यक्ष रूपमा टेलिफोनमा जोडिएर एसएमएस मार्फत समस्याहरू आएका थिए र ती समस्या हाम्रा सहयोगी हातहरू मार्फत, झापामै रहनुभएका हाम्रा सहयोगी हातहरू मार्फत पनि ती समस्यालाई समाधान गरेका थियौँ। र यतिखेर नगरपालिकाले जनतालाई बाँड्न ल्याएको चामल राख्ने, त्यो पनि अव्यवस्थित ढङ्गबाट, गैर जिम्मेवार ढङ्गबाट राख्ने र त्यो चामल कुहिएर जाने परिस्थितिको निर्माण हुने, जनता खान पाइन भन्दै उहाँ माग्नुपर्ने परिस्थितिको सिर्जना, यो कस्तो विडम्बनापूर्ण अवस्था हो। आखिर यस्तो खालको अवस्था कसरी सिर्जना भयो, हामी यो विषयमा बुझ्नका निमित्त यतिखेर त्यहाँबाट हामीलाई त्यहाँका स्थानीय बासिन्दा, जसलाई यो बारेमा थाहा छ, यो अवस्थाको बारेमा थाहा छ, स्थानीय बासिन्दा मोहन कृष्ण घिमिरे, रेडक्रस उपशाखा गौरादहका सदस्य पनि हुनुहुन्छ उहाँ। हजुर मोहन कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हवस्, नमस्कार, धन्यवाद।
र गौरादह नगरपालिका झापाको विज्ञप्ति मेरो हातमा छ र यो विज्ञप्ति आफैले के भन्छ भने त्यहाँ चाहिँ लापरवाही भएको छ चामललाई राख्दाखेरि, यसअगाडि राम्रोसँग बाँड्न सकिएन, चामललाई राख्दा लापरवाही भएको छ। तर कति चामल चाहिँ 3000 भन्दा बढी चामल, 3000 किलोभन्दा बढी चामल भन्छ होइन यो विज्ञप्तिले। कति चामल कुन अवस्थामा कसरी कुहियो, कति चामल बाँकी रहेछ, के गरियो त्यो कुहिएको चामललाई, किन यो परिस्थिति सिर्जना भयो, यो बारेमा तपाईँलाई केही जानकारी भए बताइदिनुहोस् त।
त्यो 3000 किलो होइन, 5000 किलो चाहिँ त्यो नष्ट भयो चामल। त्यो त्यहाँको गौरदह नगरपालिका, हाम्रो यहाँको गौरदह नगरपालिकाको जनप्रतिनिधिहरूको अकर्मण्यताका कारण त्यो 5000 किलो चामल, हेर्नुहोस् एकदम दुःखदायी कुरो, अहिले मान्छेले खान पाइन राखेको अवस्थामा 5000 किलो चामल गाड्नुपर्ने अवस्था, त्यो चाहिँ जनप्रतिनिधिहरूको विशुद्ध अकर्मण्यताका कारणबाट त्यस्तो भएको।
अब यसभन्दा अगाडि हेर्नुहोस् है, लकडाउन हुँदाखेरि 2076 चैत्र 11बाट लकडाउन भयो, त्यतिखेर झापाबाट थुप्रै समस्या आउँथे। झापाका त्यहाँ नगर प्रमुखहरू हामीसँग सिँगौरी खेल्न पनि आउनुभयो पटक पटक, यहाँ कोही भोकै छैन, हामीलाई नसोधी खान्दिन हुँदैन, खाना छिमेकीले छिमेकीलाई बाँड्ने भए पनि हामीलाई सोध्नुपर्छ पनि भन्न भ्याउनु भयो त्यहाँका नगर प्रमुखहरूले। अब यतिखेर त्यत्रो चामल बाँकी रहेछ, अहिले पनि निषेधाज्ञा जारी भए कति भयो झापामा, अहिले पनि खाद्यान्न अभाव भइरहेको होला। यस अगाडि किन बाँडिएन, किन राखियो, अहिले कुहिने हदसम्म किन यो खालको परिस्थिति सिर्जना भयो? तपाईँले अकर्मण्यता भन्नुभएको छ, कस्तो खालको अकर्मण्यता हो? गौरादह नगरपालिकाका मेयर र उपमेयर अथवा त्यहाँको राजनीतिक नेतृत्वको के हो यथार्थ?
हामी त हाजिर भइसक्यौँ। अब यो तपाईँ हेर्नुहोस्, उनीहरू कुनै कुरोमा पनि तपाईँको सूचनामा असाध्यै अमैत्रीपूर्ण भावना उनीहरूको। हामीले पटक पटक यस्ता कुराहरू किन यस्तो हुन्छ भनेर पटक पटक उनीहरूलाई सम्झाउने कोसिसहरू गऱ्यौँ। जनस्तरबाट अथवा जो जसले जहाँ जहाँबाट हुन्छ धेरै मान्छेहरूले सम्झाउने कोसिस गरे। त्यसलाई अब त्यो पोहोर त्यो जुन वितरण गर्नुपर्ने चामल हो वितरण नगरेर त्यो पानी चुहिने ठाउँमा एकदम असुरक्षित ठाउँमा लगेर राखे। त्यसपछि कसैले हेरेन, त कर्मचारीले पनि हेरेन, त्यो नगरपालिकाको मेयरले पनि हेरेन, वडा अध्यक्षहरूले पनि हेरेन। त्यहाँबाट त्यो पानी चुहेर त्यो नष्ट भएपछि हतार हतार यिनीहरूले फेरि अलिकता बिचमा अलिकता त्यो आफ्नो नजिकको क्षेत्र भनेको ठाउँमा मेयरले अलिकता वितरण पनि गर्यो भन्ने कुरो सुन्यो। अब त्यो वितरण गरिसकेपछि हामीले त्यो थाहा पायौँ र आवाज उठायौँ। त्यो सूचना मैत्री छँदै छैन नगरपालिका। त्यो यो यस्तो भएको भनेर पहिले अब हतार हतार ढाकछोप गरेर यिनीहरू लगेर अब त्यहाँ डम्पिङ गर्यो भन्ने कुरो भएपछि त्यो डम्पिङ गर्न पनि एउटा तरिका हुन्छ। त्यहाँ जनप्रतिनिधिहरू, नागरिक समाजको मान्छेहरू, प्रतिष्ठित मान्छेहरू जनताको रोहबरमा एउटा चाहिँ मुचुल्का गरेर सुरक्षा निकायहरू बोलाएर डम्पिङ गर्नुपर्छ। कति मात्रामा हो, 5000 केजी चामल भनेको not a joke. एउटा सामान्य मान्छे यहाँ खान नपाएर मरिरहेछ। 1 किलो 2 किलो चामल भएदेखि मान्छेको पेट भरिन्थ्यो, त्यत्रो चामल लगेर डम्पिङ गरिदियो, अब त्यो नष्ट भयो, त्यो पनि एउटा केही छैन, एउटा तरिकाले गर्नुपर्छ। अब यी जनप्रतिनिधिहरू गैर जिम्मेवार भएर यस्तो गरे। मलाई त अब पुरै जनप्रतिनिधिकै अकर्मण्यता लाग्छ। यहाँ अर्को सम्बन्धित छ, त्यो सम्बन्धित ताला लाउने कि कर्मचारी ऊ छ, नभएदेखि मेन त त्यो नगरपालिकाको मेयरले जिम्मेवारी लिनुपर्छ।
त्यही त, जनता भोकिरहेको परिस्थिति त्यतिखेर पनि झापाबाट धेरै समस्याहरू आएका थिए। जनता भोकिरहेको परिस्थिति अनि छाना चुइने छाना मुनि होइन मुसा मुसा भएको त्यो राख्ने ठाउँमा बाहिरबाट तालचार लगाएर चामललाई थुनेर एक वर्षसम्म राख्दा पनि तपाईँहरू पनि त्यहाँ अब त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका स्थानीय स्तरका जागरुक मानिसहरूले पनि आवाज पहिले उठाउनु पर्थ्यो यसलाई बाँडौँ भनेर। अब तपाईँले भन्नुभयो मेयरले नजिककालाई बाँडे, अब के खालको परिस्थिति यो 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 विडम्बनाको यो हद हरेक ठाउँबाट के सुन्नु परेको छ के?
अब तपाईँ बोल्दै भए पनि नि, तपाईँ बोल्दै भए पनि हाम्रा न्युज पोर्टलहरू हेर्नुहोस्, यहाँबाट स्थानीय स्तरमा मान्छेहरूले आवाज उठाएका कुराहरू हेर्नुहोस्, मेरो पनि फेसबुक पेजमा व्यक्तिगत रूपमा पनि हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, हामीले कति घचघचायौँ, कति कोसिस गऱ्यौँ, केही गर्दा सुन्दै सुन्दैन, के गर्ने? अब निदाएको मान्छे भए पो उठाउन सकिन्छ, त अभिनय गरेको मान्छेलाई कसरी? यो त माथिदेखि तलैसम्म यो कस्तो खालको विडम्बना आयो। झन् यो गौरादहमा त यो त अचम्म, अब कसैले सुन्दै सुन्दैन, अब गर्ने के हो?
ल म हस्, अहिले तपाईँहरूको जानकारीमा के छ त? त्यहाँ कति चामल रहेछ त? त्यहाँ अझै कति चामल बाँकी छ कुहिने स्थिति
5000 केजी, 5000 केजी चामल नष्ट भयो, 5000 केजी, 5000 केजी अब लगेर सबै त्यहाँ घाटलमा अहिले हालेको भन्ने कुरो छ।
अहिले? हजुर, अरू कति चामल बाँकी छ अब?
कोही त फेरि बाटा बाटामा त्यो बोरा पनि भेटियो भन्ने कुराहरू छ। अब के हो के हो, अब यो नगरपालिका मेयरलाई सोद्धा अब सबै लगेर उ गरियो।
ल मैले मेयर साहबलाई, गौरादह नगरपालिकाका मेयर साहब रोहित कुमार शाहलाई टेलिफोन गरेको अघि दिउँसो पनि हामीले गऱ्यौँ, उहाँको टेलिफोन स्विच अफ भन्ने खबर आउँछ, स्विच अफ छ। त्यसपछि हामीले गौरादह नगरपालिकाका कार्यकारी प्रमुख राजेन्द्र भट्टराईसँग जोडिएर कुराकानी अब भर्खरै हामी गर्छौँ। के रहेछ त त्यहाँको वस्तुस्थिति? हामीले रोहित कुमार शाहलाई टेलिफोन गर्दा उहाँको telephone number, telephone switch off छ। यतिखेर गौरादह नगरपालिकाका कार्यकारी प्रमुख राजेन्द्र भट्टराईसँग टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। हामीले दिउँसो नै उहाँसँग बेलुका तपाईँलाई टेलिफोन आउँछ भनेका थियौँ, उहाँले हुन्छ म कुराकानी गर्छु, यहाँको यति स्थिति बताउँछु भन्नुभएको थियो। अहिले उहाँको मोबाइल व्यस्त भइरहेको खबर मलाई आएको छ। कृपया राजेन्द्र भट्टराईजी तपाईँ अहिले टेलिफोन व्यस्त नगर्नुहोला, तपाईँ सुन्नुहोस् हाम्रो प्रश्न र के हो त्यहाँको यथार्थ, के कारणले भयो भन्दा हुन त उहाँले विज्ञप्तिमा सबै कुरा लेखेका छौँ भन्नुभएको छ। यस्तो पनि विज्ञप्ति ल हाम्रा दर्शकहरूलाई हामी भन्न चाहिरहेका छौँ, दाताहरूबाट विभिन्न ठाउँबाट जम्मा भएको चामल अनलोडको गर्दै बखतमा परेको पानीले भिज्न गई बिग्रनु, राखिएको ठाउँमै मुसाले बोरा काट्नु, त्यस कारणले बिग्रनु र जथाभावी वितरण गर्न समेत नसकिएको कारण लाग्न गएको समयका कारण माथि उल्लेखित परिणामको चामल बिग्रँदा हामी दुःखदायी छौँ। ए हजुर, तपाईँहरूलाई चामल अनलोड गर्दा पानी परिरहेको बेला भिज्ने अवस्थामा अनलोड गर्नु हुँदैन, सुरक्षित ढङ्गबाट एक ठाउँबाट अर्को ठाउँमा लाने चामल हो भन्ने थाहा थिएन। चामल भनेको त्यस्तो वस्तु हो, यो त कुनै जाली होइन, फलाम होइन नि, सिमेन्ट पनि त्यसै गरी लैजान्छ। तपाईँ यदि चामलको व्यापार गर्नुहुन्थ्यो र तपाईँको पसलमा यसरी चामल आउँदै थियो भने यो हदसम्मको लापरवाही गर्नुहुन्थ्यो? पटक्कै गर्नुहुन्थेन, पटक्कै गर्नुहुन्थेन। अझ त्यहाँ भनिएको छ मुसा भएको राखिएको ठाउँमा मुसाले बोरा काट्नु रे, चामलको बोरा मुसाले काट्छ भन्ने नगरपालिकालाई थाहा थिएन। मेयर साहब, यति पनि थाहा नपाइकन तपाईँ मेयर बन्नु भएको होला भन्ने त पटक्कै लाग्दैन हामीलाई। चामल जहाँ राखिन्छ, भण्डारण गरिन्छ, त्यहाँ मुसा नलाग्ने ठाउँमा राखिनुपर्छ, तलबाट चिसो नआउने ठाउँमा राखिनुपर्छ, माथिबाट पानी नचुइने ठाउँमा राखिनुपर्छ। चामललाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि अझै त्यहाँ व्यापार विक्रेताहरूले नै अथवा उद्योगले नै चामललाई सुरक्षित गर्नको लागि त्यहाँ प्लास्टिकको ऱ्याप गरेका हुन्छ, त्यहाँ माथि तपाईँले अर्को व्यवस्थापन गर्नुपर्छ। ढुवानी गर्दा, लोड गर्दा, अनलोड गर्दा तपाईँ चामलको व्यापार गर्नुहुन्थ्यो र तपाईँले यसरी चामल मगाउनु भएको थियो भने यो हदसम्मको लापरवाही गर्नुहुन्थ्यो?
पटक्कै गर्नुहुन्थेन। मुसा लाग्ने ठाउँमा चामल राख्नुहुन्थ्यो अथवा चामल राखेको ठाउँमा मुसा लागेको छ कि छैन भनेर तपाईँले त्यहाँ हेर्नु पर्दैन थियो, त्यसको व्यवस्थापन गर्नु पर्दैन थियो, गर्नु भएन। किनभने यो जनताको चामल हो नि त। तपाईँ आफै व्यापार गर्नुहुन्थ्यो र आफ्नो चामल भएको भए मध्यरातमा पनि उठेर गएर ढकढक गर्दै मुसा छ कि छैन भनेर खोज्नुहुन्थ्यो। हो, यति फरक छ, यति फरक छ। तपाईँले आफ्नो निजी जीवनमा कमाउनको लागि यदि यसको व्यापार गर्नुभएको थियो भने तपाईँलाई सबै जानकारी हुन्थ्यो। थाहा रहेनछ गौरादह नगरपालिकालाई राखिएको ठाउँमा चामलको बोरा मुसाले काट्छ भन्ने थाहा रहेनछ, मुसाले काटेछ। कति अचम्म। अझ अर्को कुरा, जथाभावी वितरण गर्न समेत नसकिएको अरे। ए हजुर, जथाभावी नै वितरण गर्नुपर्छ। त्यहाँ को छन् न्यून आय भएका, को छन् गरिब, को छन् विपन्न, उहाँहरूलाई बाँड्न हुन्न। तपाईँहरूले के कुह्याउने, के जथाभावी बाँड्ने, दुईवटा मात्रै विकल्प हो। त्यसकारण जथाभावी बाँड्न सकिएन, त्यसकारण कुहियाइदिउँ। जथाभावी बाँड्न सकिएन, त्यसकारण मुसाले खाइयो। यस्तो पनि हुन्छ। राजेन्द्रजी, तपाईँलाई मैले प्रश्न सोधिरहेको छु, तपाईँ मोबाइल व्यस्त गरेर बस्न थाल्नु भएको छ। राजेन्द्र भट्टराई हुनुहुन्छ गौरादह नगरपालिकाका कार्यकारी प्रमुख। अघि हामीसँग म कुराकानी गर्छु भन्दै हुनुहुन्थ्यो, अहिले उहाँ मोबाइल व्यस्त गरेर बस्नुभएको छ। र यस्तो खालको यो अकर्मण्यता प्रदर्शन गरिसकेपछि गौरादह नगरपालिकाका नगर प्रमुख रोहित कुमार शाहजी चाहिँ सायद अहिले टेलिफोन अफ अहिले पनि छ कि, दिउँसो त अफ थियो, निदाउनु पो भएको छ कि? यस्तो हुँदा पनि निन्द्रा लाग्ने कोही जनप्रतिनिधि हुनसक्छ? जनता भोके मरिरहेका छन्, चामल कुहिएर गएको छ, चामल मुसाले काटेको छ, चामल भिजेको छ, अनि तपाईँहरूको लापरवाहीले जनताको नाममा आएको यो यसरी बिग्रिएर गइरहेको छ। यस्तो अवस्थामा तपाईँ मोबाइल स्विच अफ गरेर सुत्न सक्नुहुन्छ भने तपाईँ अब जनप्रतिनिधि बन्नको लागि लायक हुनुहुन्न। किनभने जनप्रतिनिधि जो पाए त्यही बन्ने क्षमता, त्यो हैसियत, त्यो ल्याकत राख्दैन। जोसँग जनताप्रति संवेदनशीलता छ, जनताको दुःख देख्दाखेरि आँसु झर्छ, मन कटक्क खान्छ। तपाईँका नगरवासीले दुःख पाउँदाखेरि तपाईँको मन रुँदैन भने तपाईँ जनप्रतिनिधि बन्न लायक हुनुहुन्न। अहिले पनि तपाईँले आफ्नो कुरा स्पष्ट भन्न सक्नुहुन्छ। हामी तपाईँप्रति पनि पूर्वाग्रही छैनौँ, अरूप्रति पनि पूर्वाग्रही छैनौँ। तपाईँहरूका समस्या पनि सुनौँ र भविष्यमा यस्तो नहोस् र यस्तो खालको हरकत गर्नेहरूलाई कानुनी कारवाहीमा ल्याइयोस् भन्ने मात्रै हाम्रो एउटा सामान्य प्रयास हो। यसलाई अन्यथा सोच्नु पर्दैन। हुन त तपाईँहरूले यहाँ धेरै नै अर्थी उपदेश दिनुभएको छ मिडियालाई, यसरी छाप्नुपर्छ पत्रिकामा समाचार, यसो गरिदिनुपर्छ, उसो गरिदिनुपर्छ। तपाईँहरूले अरू सबैलाई सिकाउन सक्नुहुन्छ, आफू चाहिँ जनतालाई को नाममा आएको हजारौँ किलो चामल मुसाबाट जोगाउन सक्नुहुन्न, अनलोड गर्दा पानीबाट जोगाउन सक्नुहुन्न। अनि जहाँ भण्डारण गर्नुभएको छ त्यहाँ के छ, तलबाट चिसो आएर बिग्रियो कि जनताको चामल, माथिबाट पानी आएर बिग्रियो कि जनताको चामल भन्न सक्नुहुन्न, त्यति हेर्न सक्नुहुन्न। अनि राष्ट्रिय टेलिभिजन र राष्ट्रिय समाचार प्रकाशन गर्ने समाचार पत्र पत्रिकालाई चाहिँ यसरी समाचार लेखिदिनु पर्थ्यो, उसरी लेखिदिनु पर्थ्यो भनेर प्रत्येक प्याराग्राफमा सिकाउनु भएको छ। आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने अनि अरूलाई चाहिँ सबै कुरा सिकाउने समस्या यहीँबाट सुरु भएको छ। तपाईँहरू राजनीति राम्रोसँग गर्नुहोस्, पत्रकारिता कसरी गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। गौरादह नगरपालिकाका कार्यकारी प्रमुख राजेन्द्र भट्टराईजी चाहिँ भाग्नु भएको छ अहिले। किन मोबाइल व्यस्त गरेर बस्नु भएको छ राजेन्द्रजी? टेलिफोन उठाउनुहोस् तपाईँ, अघि पनि कुरा भएको थियो तपाईँसँग र अहिले चाहिँ तपाईँ आउँदैन भनिरहनु भएको छ। ल हामी मोहनकृष्ण घिमिरेसँग केही कुराकानी गर्छौँ। मोहनकृष्णजी, त्यसो भए के गर्ने त भन्नुहोस् त यो विषयमा?
अब देखिहाल्नुभयो तपाईँ, सूचना कतिको मैत्री छ भन्ने कुरो त तपाईँले आफैले पनि बुझिसक्नुभयो नगरपालिका। अब हामीले यसमा त अब आवाज उठाउने भन्दा अरू उपाय केही छैन। प्रशासन मुख छ, सिडिओ कार्यालय, अब यहाँको उपभोक्ता हित संरक्षण मञ्चले समेत त्यहाँ चाहिँ उ गरेको ज्ञापन पत्रहरू दिएका छ, दुनियाँ गरेका छ। अब यिनीहरू सुन्दै सुन्दैनन्। अब जनतालाई भने मतलबै छैन, उनीहरूलाई गाडी छ, घोडा छ, दुनियाँ छ, त्यो आफ्नो सुविधा लिएको छ, उनीहरूलाई मतलब छैन। उनीहरूलाई कसरी हुन्छ यो कार्यकाल यताउता गरेर आलटाल पारेर यो सक्नु नै मात्रै छ।
होइन भने यहाँ सुन्नुहोस् त, विज्ञप्तिमा के भनिएको छ भने चामल अनलोड गर्दा पानी परेर भिज्न गएको रे। झापाका एकजना मेयरलाई चामल पानीले भिज्छ भन्ने थाहा छैन?
त्यो बिल्कुल होइन, त्यो बिल्कुल होइन। त्यो राखेको ठाउँमा गोदाम चुहेर त्यो नष्ट भएको यिनीहरूको लापरवाही।
होइन हो भने पनि ल, होइन हो नै भने पनि, हो नै भने पनि, ल हो नै भने पनि मानिदिउँ, ल हो नै भने पनि पानी परेको बेला अनलोड गर्ने हो, यसो गर्न मिल्छ? एउटा कुरा, राखिएको ठाउँमा मुसाले बोरा काटे अरे,
यहाँ सुन्नु न, चामल भनेको सिमेन्टी जस्तो चिज होइन। चामल राम्ररी राख्ने हो भने एक वर्ष मजाले बस्छ, एक दुई वर्ष मजाले राख्न सकिन्छ। त्यो चामल जस्तो खाद्यान्न चिजलाई राम्रो पानी नचुने ठाउँमा राम्ररी भण्डारण गरेर राख्नु पर्दैन? यो कस्तो गैर जिम्मेवारी कुरो हो भन्नुहोस् त। जनप्रतिनिधि जस्तो मान्छे, अहिलेको जनप्रतिनिधिलाई हरेक सुविधा दिएर हाम्रो कर
त्यही त गैर जिम्मेवारी।
मोहन कृष्णजी,
हाम्रो करले चाहिँ त्यहाँ पालिएर बसेका छन्, गाडी छ, घोडा छ, दुनियाँ छ, त्यो हेर्नु पर्दैन।
विज्ञप्तिमै गैर जिम्मेवारीपूर्ण कुरा लेखिया छ क्या। यहाँ के भनिया छ भने अनलोडका बखत परेको पानीले भिज्न गई बिग्रनु रे। अब पानी पर्दैछ त अनलोड किन गर्या, नभिज्ने गरी अनलोड किन नगर्या? किन नगर्या भन्दा जे गरे पनि हुन्छ भनेर त्यो गर्या। राखेकै ठाउँमा मुसाले बोरा काट्नु रे। चामलको बोरा मुसाले काट्छ भन्ने जानकारी थिएन। झापामा हुर्किनुभएका रोहित कुमार शाहजी, तपाईँलाई के झापामा चामल फल्दैन? के यो अचानक कहीँबाट आयो? यो के विषय हो बुझ्नै बुझ्नु भएन कि यो के हो, यो कहाँबाट आयो, यो त्यो हो भने त भन्नुहोस्, होइन भने राखेको ठाउँमा मुसाले बोरा काटेको कारण बिग्रनु रे, अनि जथाभावी वितरण गर्न नसकेको कारणले बिग्रेर गयो। यस्तो खालको गैर जिम्मेवारीपूर्ण उत्तर दिएर विज्ञप्ति निकाल्न लज्जाबोध हुँदैन? अनि टेलिफोन अफ गरेर बस्ने, तपाईँको यो घरको निजी विषय हो, जनताको चामल हो, जनता भोकै रहेर त्यहाँ जम्मा भएको जुन कुहिएर गएको छ, यो अपराध हो रोहितजी, यो अपराध हो। तपाईँलाई यो अपराधको सजाय त्यहाँका जनताले दिन्छन्, तपाईँ सजाय भागी हुनुहुन्छ। त्यसै गरी उपप्रमुख गीता भेटवालजी अनि कार्यकारी प्रमुख राजेन्द्र भट्टराईजी, तपाईँहरू सब भाग्नुभएको छ, नभाग्नुहोस्, आउनुहोस्, उत्तर दिनुहोस्। हामी तपाईँलाई केही गरिरहेका छैनौँ, हामी तपाईँलाई दोषी करार गरिरहेका छैनौँ, तपाईँलाई आफ्नो जवाफ दिने मौका दिइरहेका छौँ। त्यो मौका तपाईँले गुमाउनु भएको छ। ल, उहाँले फोनै नलाग्ने बनाउनु भएको छ राजेन्द्र भट्टराईजीले। ल ठिक छ राजेन्द्र भट्टराईजी, भाग्नुहोस्, आज भाग्नुहुन्छ, भोलि त कहाँ जानुहुन्छ। मोहन कृष्ण घिमिरेजी, ल हामी यो विषयलाई छोड्ने छैनौँ। हामीसँग हेर्नुहोस् है, तपाईँ कुन दलको हो, अनि रोहित कुमार शाहजी कुन दलको हो, नगर प्रमुख उपप्रमुख गीता भेटवालजी कुन दलको हो, कार्यकारी प्रमुख कहाँबाट कोपट्टि आस्था राख्नुहुन्छ, हामीलाई केही मतलब छैन। हामीलाई त मतलब यो चामल किन गुइयो, यसको दोषी को हो, यसलाई के कारवाही गर्ने र भविष्यमा यस्तो हुन नदिने अवस्थाको सिर्जना कसरी गर्ने मात्रै हामीलाई चासोको विषय छ। यो हामी गरेर छाड्छौँ। फेरि पनि तपाईँहरूसँग जोडेर कुराकानी गर्छौँ। मोहन कृष्णजी, अहिलेलाई भने धेरै धेरै धन्यवाद।
हस् हस्, हाम्रो पीडामा कमसेकम तपाईँहरूले पनि चासो राखिदिनु भएकोमा नगरवासीको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। रेडक्रस उपशाखा गौरादहका सदस्य स्थानीय बासिन्दा मोहन कृष्ण घिमिरे यतिखेर हामीसँग झापाको गौरादह नगरपालिकामा 1-2 किलो होइन, 1-2 हजार किलो होइन, हेर्नुहोस् त तपाईँ, हामीले 15 अथवा 20 किलो चामल घरमा ल्यायौँ भने एक बोरा आउँछ र त्यो एक बोराले 5-7 जनाको परिवारलाई एक महिना पुग्छ। यो 5000 किलो चामल अनुमान गर्नुहोस् त, 5000 किलो चामलभन्दा बढी चामल बिग्रिएको छ। किन त भन्दा पानी परेर भिज्यो रे, अनि बोरा मुसाले काट्यो रे। यति त बचाउनु पऱ्यो नि त त्यहाँबाट, तब न भण्डारण गरिन्छ चामललाई सुरक्षित ढङ्गबाट। यति नगरेर गैर जिम्मेवार अकर्मण्यता प्रदर्शन गर्नुहुने गौरादह नगरपालिकाका मेयर रोहित शाह अनि कार्यकारी प्रमुख राजेन्द्र भट्टराई भोलि फेसबुकमा हामीलाई गाली गरे हुन्छ, आफ्ना तलुवा चटुवाहरूलाई लगाए हुन्छ, त्यो हामीले पहिला पनि देखा हो। तर तपाईँहरूलाई बिना पूर्वाग्रह प्रश्न सोध्न र उत्तरदायी जवाफदेही बनाउन चाहिँ हामी कदापि चुक्ने छैनौँ। फेरि पनि तपाईँहरूसँग जोडेर कुराकानी गर्नेछौँ। हामीलाई थुप्रै सहयोगी अपेक्षीहरूले एसएमएस गरेर 9869134444 सिधै टेलिफोन गरेर र हाम्रो स्टुडियोको टेलिफोनमा पनि टेलिफोन गरेर विभिन्न खाद्यान्न समस्या लगायतका अन्य समस्याहरूको समाधानका निमित्त सहयोगको अपेक्षा गर्नुभएको थियो। उहाँहरूको स्वाभिमानको सम्मान गर्दै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुने खालको मापदण्ड अपनाएर हामीले सहयोग गरेका छन्। यसै गरी कृष्णमाया बलामी बल्खु, रेखा सुनार चाभेल, राजकुमार दाहाल चाभेल, कुमारी तामाङ कलङ्की, लक्ष्मी पाण्डे भैँसेपाटी, साइली गुरुङ स्वयम्भू, कुमारी काफले चुच्चेपाटी लगायतका ठाउँमा हरिबहादुर गुरुङ मार्फत खाद्यान्न वितरण भएको छ। हिजो उहाँहरूले हामीलाई टेलिफोन गर्नुभएको थियो, एसएमएस गर्नुभएको थियो, प्रत्यक्ष जोडिएर आफ्ना समस्या भन्नुभएको थियो। ती ठाउँमा हामीले आज बिहानै हाम्रा सहयोगी हातहरू मार्फत, हरिबहादुर गुरुङ मार्फत त्यहाँ ती ठाउँमा खाद्यान्न सहयोग भइसकेको छ। कतिपय ठाउँमा भने फोन उठेको छैन, कतिपय ठाउँमा फोन उठ्न सकेको छैन। हामीले धेरै ठाउँमा फोन गरेका थियौँ जसले हामीलाई आफ्ना समस्या राख्नु भएको थियो। हामीले यहाँबाट टेलिफोन गर्दाखेरि उहाँहरूले टेलिफोन उठाइरहनु भएको छैन, त्यसकारण उहाँलाई सहयोग गर्न सकिएको छैन। कृपया तपाईँले हामीलाई आफ्ना समस्या एसएमएस मार्फत राखिसकेपछि अथवा अन्य ढङ्गबाट आफ्ना समस्या हामीलाई जानकारी गराइसकेपछि हामीले तत्काल सम्बोधन गर्न तपाईँको फोन उठाउन सकेनौँ भने पनि हामी पछि कल ब्याक गरिरहेका छौँ, एसएमएसको प्रत्युत्तर दिइरहेका छौँ। आएका एसएमएसमा हामीले टेलिफोन गरेर तपाईँका यथार्थ फेरि बुझ्ने प्रयास गरिरहेका हुन्छौँ। तपाईँले टेलिफोन उठाइदिनु भएन भने तपाईँको एसएमएसमा धेरै कुरा आएको हुन्न, ठेगाना आएको हुन्न। त्यसकारण हामी ती कुराहरू बुझेर तपाईँ कहाँ खाद्यान्न सहयोग लिएर आउने हामी योजना बनाउँदै गर्दाखेरि तपाईँहरू धेरैको टेलिफोन उठेको छैन। कृपया टेलिफोन उठाउनु होला। जसले आफ्नो समस्या राख्नुभएको छ टेलिफोन उठाइदिनु भयो भने हामी सहज ढङ्गबाट हाम्रा सहयोगी हातहरूलाई त्यहाँ पठाउने अथवा नजिकको किराना पसलबाट तपाईँलाई खाद्यान्न खरिद गर्नका निमित्त सहजीकरण गर्ने त्यो उपाय हामी अवलम्बन गर्न सक्ने थियौँ। यतिखेर अब हामी कैलालीतर्फ जान चाहिरहेका छौँ। हिजो हामीले कैलालीमा आर्थिक अभावका कारणले एक परिवारका व्यक्तिहरू निकै प्रताडित भइरहेका र विशेष गरी 38 वर्षीय लक्ष्मण टमाटा विभिन्न रोगका कारणले थला परेपछि उनको घरमा अहिले समस्या भएको खबर प्रसारण भइसकेपछि थुप्रै थुप्रै व्यक्तिबाट सहयोग आउने क्रम जारी छ। आज बिहान हामीले एभिन्युज पहल मार्फत खाद्यान्न लिएर जानको निमित्त हामीले हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटेलाई आग्रह गरे अनुसार आज उहाँ पुग्नु भएको छ। मङ्गल बास्कोटे यसका निमित्त यो सम्बन्धमा कुराकानी गर्नका निमित्त अहिले प्रत्यक्ष सम्पर्कमा पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ, हामीले एभिन्युज पहल मार्फत लक्ष्मण टमाटाको घरमा खाद्यान्न अभाव भएको खबरहरू प्राप्त गरिसकेपछि आज बिहानै हामी त्यहाँ पुगेका थियौँ। हाम्रो एभिन्युज पहलको टिम त्यहाँ पुगेको छ। यतिखेर यसबारेमा कुराकानी गर्नका निमित्त हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मङ्गल, आज बिहानै हाम्रो टिम त्यहाँ पुग्ने कुरा थियो, खाद्यान्न लिएर गएको हुन त हामीले दृश्य पनि सम्प्रेषण गरिसकेका छौँ। के कस्तो अवस्थामा त्यहाँ पुग्नुभयो, अहिलेको अवस्था के छ, थप सहयोग जुट्ने आएको छ कि छैन, सहयोगी मन सहयोगी हातहरू आएका छन् कि छैनन्?
पक्कै पनि सुशील, यहाँ जुन जानकी गाउँपालिका वडा नम्बर 9 मा लक्ष्मण टमाटा हुनुहुन्थ्यो 38 वर्षीय, जुन उहाँको समस्या सुनिसकेपछि हामीले आज मात्रै बिहान 10 बजीतिर खाद्यान्न सामग्री लगेर उहाँको घरमा गएका छौँ। उहाँको घरमा जुन समस्या थियो, खाद्यान्नको निकै समस्या थियो, त्यो खाद्यान्नको परिपूर्तिका लागि र उहाँको केही समयका लागि छाक टार्न चामल, दाल, नुन, तेल, तपाईँको साबुन, सोडा लगायतका विभिन्न चाहिँ खाद्यान्न सामग्री लगेर हामीले उहाँको घरमा गएका छौँ। अस्पतालमा उहाँले चाहिँ धनगढीको निसर्ग हस्पिटलमा उपचाररत हुनुहुन्छ। त्यो अस्पतालमा एउटा चाहिँ फरक पाटो भयो।
हजुर मङ्गल,
जस्तो उहाँको घरमा समस्या थियो, त्यो घरको खाद्य समस्या समाधानका लागि
मङ्गलको आवाज त्यति हामी बुझ्न सकिरहेका छैनौँ।
आज बिहान मात्रै गएर 10 बजेतिर यो खाद्यान्न सामग्री वितरण गरे।
हजुर मङ्गल, मङ्गल, कति जति खाद्यान्न पुर्याइयो अहिले, उहाँहरूको कति समयको खाद्यान्नको समस्या समाधान भयो र उपचारका निमित्त के कस्तो प्रयास थाल्नु भएको छ यहाँले? हुन त हामीसँग पनि थुप्रै खालका सहयोग गर्ने प्रतिबद्धताहरू आइरहेका छौँ र अहिले पनि प्रत्यक्ष रूपमा अहिले हेर्दै गर्दा पनि टेलिफोनहरू आइरहेका छन् र उहाँलाई सहयोग गर्ने प्रतिबद्धताहरूको बारेमा हामी प्रत्यक्ष जोड्ने पनि छौँ होइन? कति जति पुग्ने खाद्यान्न लानुभयो, अरू अवस्थाको बारेमा जानकारी गराउनुहोस् त।
हामीले अहिलेलाई फिलहाल एक महिनाको लागि, 1 देखि 1.5 महिनाको लागि पुग्ने चामल, दाल, नुन, तेल, साबुन, सोडा लगायतका खाद्यान्न सामग्री हामीले त्यहाँ पुर्याउन सफल भएका छौँ भने जुन आगामी दिनमा अथवा जुन त्यसको आर्थिक सहयोगका लागि, त्यो परिवारको लागि आर्थिक सहयोगका लागि स्थानीय स्तरमा जुन समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँहरूबाट पनि केही आश्वासन आएको छ, हामी पनि सहयोग गर्छौँ भन्ने भएको छ भने जुन हामीले त्यो रिपोर्ट भारतका केही कुनामा बस्ने अथवा यहाँबाट मजदुरीको लागि भारतमा गएका नेपालीहरूले हाम्रो रिपोर्ट हेरिसके पश्चात उहाँहरूले पनि केही आश्वासन दिनुभएको छ। हामी पनि यसका लागि विभिन्न तह तब्कामा हामी कुराकानी गर्दैछौँ। हाम्रो यो समिति एउटा चाहिँ कुराकानी हुँदैछ। हामी केही समयमा आर्थिक सहयोग गर्छौँ भन्ने खालको भारतीय प्रवासमा बस्ने नेपालीहरूले पनि केही आश्वासन दिनुभएको छ। यस क्षेत्रबाट पनि केही सामाजिक व्यक्तित्वहरूले त्यो ठाउँमा सहयोग गर्छौँ भन्ने खालको आश्वासन हामीलाई अहिलेसम्म प्राप्त भएको छ।
हुन्छ मङ्गल, अब त्यहाँ के गर्न सक्छौँ? उहाँको अहिले खाद्यान्नको तत्कालको समस्या समाधान भएको छ, भविष्यमा पनि यो समस्या समाधान गर्नका निमित्त हामी निरन्तर पहल र प्रयास गर्नेछौँ र अब उहाँको उपचारको निमित्त पनि तपाईँले समन्वय गर्नुहोला। यतिखेर भने मङ्गल यहाँलाई धेरै धन्यवाद भन्छौँ र एकजना दर्शक कृष्ण रजक लैनचौर काठमाडौँबाट कैलालीको यो समस्या समाधानका निमित्त सहयोग गर्नका निमित्त आउनुभएको छ कृष्ण रजक। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्कार।
धन्यवाद हजुर, नमस्कार हजुर।
तपाईँले कैलालीको जुन लक्ष्मण टमाटाको हामीले समस्या देखाएको थियौँ यसमा सहयोग गर्छु भनेर आउनुभएको छ, के कस्तो सहयोग गर्न चाहनुहुन्छ कृष्णजी?
सर, उहाँको त्यो जुन बिरामी र उहाँको जुन परिवारहरू छ नि, त्यतिखेर हामीलाई पनि साह्रै नै भयो सर।
हजुर।
त्यो भएर मैले सानो अलिक धेरै होइन सर, सानो 10,000 चाहन्छु चाहिँ मैले केही सहयोग गर्छु भनेर आएको हजुर। यसले केही हुन्छ कि भन्ने एउटा आश मात्रै हो।
ए होइन, ठिकै छ। महत्त्वपूर्ण कुरो भनेको कति सहयोग भन्दा पनि तपाईँले सहयोग गर्ने तदारुकता यो महानता हो, यो मानवता हो। तपाईँले रु 10,000 सहयोग गर्न चाहनुभएको छ, यो आफैमा फेरि सानो रकम होइन, यसले ठुलो काम गर्न सकिन्छ। रु 10,000 सहयोग गर्न चाहनुहुन्छ कैलालीको लक्ष्मण टमाटाको परिवारलाई?
हजुर सर, हजुर हजुर सर।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you sir, नमस्कार।
हस्, नमस्कार। लैनचौर काठमाडौँबाट कृष्ण रजकले कैलालीको लक्ष्मण टमाटाको यो परिवारलाई रु 10,000 सहयोग गर्ने कुरा गर्नुभएको छ। त्यसै गरी सामाखुसी काठमाडौँबाट जगतबहादुर खड्का आउनुभएको छ सहयोगका निमित्त कैलालीमै सहयोग गर्ने कुरा गर्नुभएको छ। हजुर जगतजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
सुशील सर नमस्कार, म जगत खड्का सामाखुसीबाट।
हजुर
पहिला म जानकी 9 अमरावती बस्ने नै हो होइन।
हजुर
अनि मैले त्यो हजुरहरूको एभिन्यू टेलिभिजनबाट प्रत्यक्ष देखेर सुने होइन, लक्ष्मण टमाटाजीको जुन एउटा स्वास्थ्य नाजुक अवस्था भएको कारणले त्यसमा चाहिँ औषधि उपचारमा सहयोग होस् भन्ने उद्देश्यले मैले 5555 रुपियाँ आर्थिक सहयोग एभिन्युज पहल मार्फत पठाउने छु।
हजुर हजुर हजुर।
साथै स्वास्थ्य लाभको कामना गर्दछु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँले दिनुभएको रकम हामी समन्वय गरेर हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत हामी लक्ष्मण टमाटाको परिवारलाई पुर्याउनेछौँ। धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ।
हस् त, हस्, thank you, नमस्कार।
हस् जगतबहादुर खड्काजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। त्यसै गरी अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। जानकी केसीजी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर जानकीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
हजुर हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ। हजुर यहाँले के कैलालीको लक्ष्मण टमाटाको परिवारलाई सहयोग गर्नका निमित्त आउनुभएको खबर प्राप्त गरेको छु, के कति सहयोग गर्न चाहनुहुन्छ?
कैलालीको त्यो दुःखदायी घटना सुनेर त एकदम आत्मा छोयो। कमसेकम उसको परिवारलाई केही हुन्छ कि भन्ने मैले सानो सहयोग गर्न खोजेको छु, ठुलो त होइन, 10,100 रुपियाँ सहयोग गर्न खोजेको उपचार 100।
हजुर हजुर 10,000 कति भन्नुभयो? हजुर 10,100 रुपियाँ सहयोगको लागि धेरै धन्यवाद छ जानकीजी। तपाईँले दिनुभएको यो सहयोग हाम्रा संवाददाता मार्फत त्यहाँ लक्ष्मण टमाटाको परिवारलाई पुर्याउनेछौँ। जानकी केसीजी यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। जानकी केसी हुनुहुन्थ्यो रातोपुल काठमाडौँबाट। उहाँले लक्ष्मण टमाटाको यो परिवारलाई रु 10,100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यहाँहरूले दिनुभएको यो सहयोग हामी हाम्रा संवाददाता कैलाली स्थित रहनुभएका संवाददाता मङ्गल बास्कोटे मार्फत उहाँको समन्वयमा लक्ष्मण टमाटाको घर परिवारसम्म यहाँले दिनुभएको यो रकम छिटोभन्दा छिटो पुर्याउने प्रयास गर्नेछौँ। र दर्शक, त्यसै गरी मैले एउटा लामो लिस्ट प्राप्त गरेको छु। यहाँले यहाँ यो लिस्टमा खाद्यान्नको अभाव महसुस गरेर सहयोगको अपेक्षा गर्नेहरूको र सहयोगका लागि पनि कतिले पहल गरिरहनु भएको छ। हाम्रो एबी न्युज पहल मार्फत सहयोग गर्न चाहने सहयोगी मनहरूको पनि लामो लिस्ट छ। धेरैजनाले अहिले टेलिफोन, अहिले प्रत्यक्ष पनि टेलिफोन आइरहेको छ। हामी ती टेलिफोनलाई सकेसम्म लिने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, हामी दर्शकहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरू कतिले टेलिभिजन हेरेर कतिले चाहिँ बाहिर सुनेर पनि हामीलाई टेलिफोन गरिरहनु भएको छ र ती सबै टेलिफोनलाई समाधान गर्ने, सम्बोधन गर्ने हामी प्रयास गरिरहेका छौँ। त्यसमा केही ढिलाइ हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले पुनः टेलिफोन गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, त्यसको लागि अन्यथा नमान्नुहोला। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दाङबाट तिलक बहादुर विष्ट टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर दाङबाट तिलकजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
हजुर तिलक बहादुर विष्ट होइन त, के छ कृपया यहाँको कुरा भन्नुहोस् त।
तिलकबहादुर विष्ट होइन सर, तिलकबहादुर विक।
विकल विकजी ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा।
हजुर मैले यो लक्ष्मण टमाटालाई उहाँको त्यो हजुरको यो न्युजमा देखाइरहेको थियो, त्यो देखेर एकदम दुःख लाग्यो है।
हजुर
त्यही भएर के सहयोग, सानो सहयोग गर्न सकिन्छ कि भनेर मैले हिजो म्यासेज गरेको थिएँ।
ए हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ यहाँ?
उहाँको औषधि उपचारको लागि 2500 रुपियाँ जति सहयोग गरौँ कि भनेको छ।
हुन्छ, तपाईँले दिनुभएको यो सहयोग हामी हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत त्यहाँ पुर्याउँछौँ। तिलकबहादुर विकजी यहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद गर्न भन्न चाहन्छौँ, किनभने तपाईँले अरूको दुःख देखेर टेलिभिजन हेरेर त्यो दुःखलाई मलम लगाउने प्रयास गर्नुभएको छ। तपाईँहरू जस्तै व्यक्तिको कारणले हो समाज बस्न योग्य हुने, एउटालाई दुःख पर्दा अर्कालाई साथ दिने र अर्कालाई पर्दाखेरि अर्कोलाई साथ दिने जुन पूर्वीय हाम्रो सभ्यता, संस्कृति, संस्कार छ, त्यो संस्कृति त्यो संस्कार अप्ठ्यारो परेको बेलामा यो यसरी पुनर्जागरण भइरहेको छ। धेरै आभार व्यक्त गर्न चाहन्छौँ तिलकबहादुर विकजी।
हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। यस्तो जो कार्य उसमा लागिराख्नु भएको छ यसको लागि धेरै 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 सहयोगी हातहरू जुटुन् भन्ने मेरो शुभकामना पनि छ सर। यो
हस् हुन्छ।
कोरोनाको महामारी एकातिर तपाईँको दैविक महामारी पनि भइरहेको छ, पानी परिरहेको छ, ठाउँ ठाउँमा बाढी पहिरो आउने सम्भावना पनि छ भनिरहेको छ है।
हो हो हजुर हजुर हुन्छ, तपाईँ हामी सबै मिलेर जे जस्ता समस्या आउँछन् त्यसलाई समाधान गरौँला।
यो सबै हामीलाई नेपाली।
तिलकजी यहाँलाई धेरै धेरै धन्यवाद। अर्को दर्शक आइसक्नु भएको छ बुटवलबाट भीम बस्याल। भीमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार भीमजी, ल कृपया के छ, समय अलिक छोटिँदै गएको कारणले अहिले मैले हतार गरेँ, भन्नुहोस् त के छ कुरा।
टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनु पर्यो यहाँले है त।
यस्तो सर, मेरो त्यो तपाईँले कैलालीमा देखाउनु भएको थियो नि जुन समस्या
हो, हजुर।
हो, त्यसले देखेर मलाई अलिकति अत्यन्तै ऊ भयो, त्यही भएर मैले 5000 रुपियाँ सहयोग गरौँ भनेर भनेको होइन।
हजुर।
हजुर, मैले म्यासेज पनि पठाएको थिएँ हजुरहरूलाई।
हुन्छ, रु 5000 तपाईँले लक्ष्मण टमाटाका परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भीम बस्यालजी?
हजुर।
हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद। आजको लागि भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।